जीवन विकास लघुवित्त वित्तीय संस्था मटिगढा शाखाले सम्पन्न गरियो केन्द्र प्रमुख गोष्ठी तथा वित्तीय साक्षरता कार्यक्रम। सप्तरीको अग्निसायर कृष्ण सबरण गाउँपालिका मटिगढा स्थित केन्द्रीय कार्यालय रहेको जीवन विकास लघुवित्त वित्तीय संस्थाको आयोजनामा चैत 8 गते शुक्रबार शाखा कार्यालय मटिगढाले अग्निसायरको ग्रीन गार्डन रिसोर्ट सीतापुर सप्तरीमा 200 जना भन्दा बढीको उपस्थितिमा एक दिने केन्द्रीय प्रमुख गोष्ठी तथा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ।
जीवन विकास लघु वित्तीय संस्था लिमिटेड के केन्द्र प्रमुख गोष्ठी तथा वित्तीय साक्षरता कार्यक्रम के सभाध्यक्षज्यू,
केन्द्र प्रमुख गोष्ठी तथा वित्तीय साक्षरता कार्यक्रम मटिगढा शाखाद्वारा आयोजित जीवन विकास लघु वित्तीय संस्था लिमिटेडका आन्तरिक लेखा विभागका विभाग प्रमुखज्यू,
केन्द्र प्रमुख गोष्ठी तथा वित्तीय साक्षरता कार्यक्रममा पाल्नुभएका
यस जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय मटिगाडाद्वारा आयोजना गरेको केन्द्र प्रमुख गोष्ठी तथा वित्तीय साक्षरता कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका।
जीवन विकास संस्थाले प्रत्येक 2 वर्षमा लघुवित्त क्षेत्रको कार्यक्रम तथा सञ्चालन प्रक्रियामाथि भ्रामक शैलीमा गलत प्रचार प्रसार गरी लघुवित्त सेवाग्राहीलाई भ्रममा राख्ने कार्य विषय विरुद्ध सेवाग्राहीहरूको अपेक्षा सहितको चासो तथा गुनासो व्यवस्थापन गर्न अन्तर्क्रियात्मक तरिकाले कार्यक्रम सञ्चालन गरिएको थियो।
ई अवसर चाहिँ बहुत दिन के बाद आबै छै, सबके भेटघाट करे के, गपसप करे के, छलफल करे के। और आज के दिन आवे ले फेन से 2 साल लागते, उ वास्ते एकदमै सक्रियतापूर्वक सबके सहभागी हेबे के अनुरोध करै छै। ई कुछो प्रश्न सबसे वित्तीय साक्षरता कार्यक्रम शुरू होइ छै और इमे चाहिँ एकदमै सक्रिय सहभागिता करबै। और छलफल करे से पहिले एकटा प्रश्न के पेपर छै हमर साथ में, हमर हाथ में छै। ई जम्मा 25 टा मात्रै हमर लगमे पेपर छै, अहाँ सब लगभग झन्डै 200 आदमी छियै।
सप्तरी जिल्ला प्रमुख राजेश कुमार शाहद्वारा सञ्चालित कार्यक्रमको सभा अध्यक्ष जीवन विकास आन्तरिक लेखा परीक्षण प्रमुख विनोद प्रसाद शाहले गरेको थिए भने प्रमुख अतिथि अग्निशैर कृष्ण सबरण गाउँपालिका उपाध्यक्ष कल्पना कुमारी चौधरी, विशिष्ट अतिथि जीवन विकास मधेस प्रदेश प्रमुख रामनारायण यादव, एमआईएस विभाग प्रमुख कुमोद कुमार मण्डल, वडा नम्बर 4 का वडा अध्यक्ष तेजनारायण यादव, पूर्व गाविस अध्यक्ष बद्रीनारायण चौधरी, राम जानकी बजार अध्यक्ष भगवती प्रसाद, इलाका प्रहरी कार्यालय महुली शाखा इन्चार्ज अरुण कुमार यादव, मटिगढी शाखा प्रमुख सञ्जय कुमार मरवैता रहेका थिए। उक्त कार्यक्रममा सहभागी अतिथि उपाध्यक्ष कल्पना कुमारी चौधरी, वडा अध्यक्ष तेजनारायण यादव, बद्री चौधरी लगायतले जीवन विकासले जीवन स्तर सुधार्दै आर्थिक सँगसँगै सामाजिक कार्यमा राम्रो योगदान पुर्याउनु भएकोमा प्रशंसा गर्दै आफ्नो मन्तव्य राखेका थिए।
नामे छै एकर जीवन विकास, जीवन के स्तर उन्नति। बहुत लघु वित्त मध्य से हम एकटा जीवन विकास के हम कुछ बात करे चाहे छी। लघु वित्त सब संस्था सब बहुत लोग देखलिए, लेकिन जे आई लघु वित्त जीवन विकास कर रहल छै, शिक्षा से लए कृषि से लए सिपमूलक से लए स्वास्थ्य से लए हरेक क्षेत्र में काम कर रहल छै, हरेक पार्ट में काम कर रहल छै। हम बारम्बार एहि कार्यक्रम सबमे जतऽ भी राखै छै तऽ हम जुड़ै छी एहन कार्यक्रम सबमे, जेनाकि कोनो भी संघ संस्था राखै छै तऽ हम ओहि कार्यक्रम सबमे उपस्थित होइ छियै। तऽ हम ई देखै छियै जे सबसँ बेसी जीवन विकास लघु वित्त संस्थाके बहुत देन छै, हरेक जगह हरेक ठाममे। स्कूल सबमे अन्तर्क्रिया कार्यक्रम करेलक, हाजिर जवाब प्रतियोगिता करेलक, अखनी एहन विपन्न परिवार सबके एक वर्षके लागि पढ़ैले व्यवस्था मिलेलक। बहुत भी बात सब छै। बचतके बात एकटा छै, अहाँ सब बचत करू, ऋण लियौ, ऋण तिरू, सब चीज अहाँ सब अपने बुझै छी।
खास गरेर यता त लगानी गर्दैछ, विभिन्न किसिमका बजारहरू, हाटहरू, सरसफाइ, वृक्षारोपण कामहरू गर्दै आउँदै गर्दै हामी हेरिरहेका छौँ। उहाँहरूलाई धन्यवाद दिँदै म आज एउटा विशेष एउटा अनुरोध गर्न चाहन्छु। आज केन्द्र प्रमुख आएको छ, त्यसको नाताले प्रदेश प्रमुख आएको छ। हामीले अब हातेमालो गरेर वडा कार्यालय या गाउँपालिका कार्यालयसँग हातेमालो गरेर केही सामाजिक कामहरू पनि गर्नुपर्ने देखिएको छ। जस्तै अब हाम्रो सबै उद्यमी महिलाहरू कुनै न कुनै हाट बजार जान्छ, त्यो हाट बजारहरूमा स्वच्छ खानेपानी, चर्पीको व्यवस्थापन देखिएन। यो कुरामा म चाहिँ यो वित्तीय संस्था र बैङ्कहरूलाई पनि अस्ति अनुरोध गरेका थियौँ कि हामीले केही पार्ट हातेमालो गरेर चाहे वडा कार्यालय होस् चाहे गाउँपालिका होस्, त्यसमा त्यो हाम्रा वडाभित्र रहेका प्रत्येक वडामा दुईवटा तिनवटा हाटहरू छ, हाट बजारहरू छ। त्यो हाट बजारहरू व्यवस्थापनको लागि र हाम्रो उद्यमी महिलाहरूले लगाएको सागसब्जी उत्पादन गरेर ल्याएका बजारमा बेचबिखन गर्नको लागि केही सामाजिक काम हाट बजारहरूमा हामीले हातेमालो गरौँ।
हमर घरमे अखन संस्था हमरे घरमे छै, ओहि घरमे आयल है सब जे संस्थाके लूटि लेबै, लेकिन हमरो के पूरा एक्टिव छियै। संस्थाके लुटैके लेल, संस्थामे कोनो आक्रमण करैके लेल कोइ एतै तऽ हमरो के जाबे तक जान रहै ताबे तक ओहि सब कोनो चीज नहि करऽ देबै।
सो कार्यक्रममा जीवन विकास आन्तरिक लेखा परीक्षण प्रमुख विनोद प्रसाद शाहले उपस्थित केन्द्र प्रमुखबाट उठेका जिज्ञासाको समाधान गरेका थिए। कार्यक्रम सञ्चालन सप्तरी जिल्ला प्रमुख राजेश कुमार शाहले गरेका थिए भने स्वागत मन्तव्य शाखा प्रमुख सञ्जय कुमार मरबैताले कार्यालयको संक्षिप्त जानकारी गराएका थिए।
अब अर्को हाम्रो यो मतिगाडा शाखाले जीवन विकास लघु वित्त वित्तीय संस्था शाखा कार्यालय मतिगाडाले यस आर्थिक वर्षमा सञ्चालन गरेका क्रियाकलापहरू म प्रेजेन्टेसन गर्न गइराखेको छु। केन्द्र प्रमुख गोष्ठी तथा वित्त साक्षरता कार्यक्रम शाखाको कार्यक्षेत्र 5वटा, 4वटा चाहिँ गाउँपालिका अनि एउटा चाहिँ नगरपालिका। अग्निसाइल कृष्ण श्रवण गाउँपालिका, तिरहुत गाउँपालिका, रूपनी गाउँपालिका, महादेवा गाउँपालिका र राजविराज नगरपालिका। 119वटा केन्द्रहरू माध्यमबाट हामी सेवा दिइराखेको छौँ, जसमा कुल सदस्य सङ्ख्या 3167 जना, कुल ऋणी सङ्ख्या जे कि हम यहाँ कहै छियै, हम यहाँ 1794 जनासँग प्रत्यक्ष रूपमा ऋण कारोबार भए रहल छै, जाहिमे कुल लगानीमे रहेको ऋण जे हमसब ऋण लगानी करै छियै ओ ऋण जे छै ने, ओ ऋण छै टोटल 23,46,14,662 रुपैयाँ। और बचत भी कारोबार करै छियै, बचत कारोबार कुल बचत छै 7,41,93,506 रुपैयाँ।
कार्यक्रमको अन्त्यमा शाखामा भएको कुल 119वटा केन्द्रको 3200 सदस्य समूह मध्येबाट 3वटा समूह पुरस्कृत गरेको थियो। उत्कृष्ट बचत, उत्कृष्ट ऋणी, उत्कृष्ट व्यवसायी सदस्यलाई प्रमाणपत्र समेत सम्मान गरेको मटिगढी शाखा प्रमुख सञ्जय कुमार मरबैताले बताए। आमन्त्रित पाहुनालाई बालबालिका तथा सदस्यले सांस्कृतिक कार्यक्रम देखाउँदै मनोरञ्जन गराएका थिए भने सहभागीहरूले वित्तीय जानकारी प्राप्त गर्न पाएकोमा खुसी व्यक्त गर्दै यस्ता कार्यक्रम भविष्यमा पनि आयोजना हुने अपेक्षा व्यक्त गरेका थिए।